2079 साल मङ्सिर पहिलो हप्ता सम्पन्न संसदीय निर्वाचनको जनादेश अनुसार नेपाली काङ्ग्रेस पहिलो र एमाले दोस्रो शक्ति छन्। तर राजनीतिक दाउपेचका कारण तेस्रो शक्ति बनेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको नेतृत्व गरिरहेका छन्। कहिले एमाले त कहिले काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनिरहेका प्रचण्डको अस्थिर स्वभावकै कारण अहिले उनी सत्ता बहिर्गमनको अवस्थामा पुगेका छन्। उनको प्रधानमन्त्रीत्व कालमा चरम राजनीतिक अस्थिरताका कारण मुलुकले अपेक्षित प्रगति गर्न सकेन भन्ने आरोप लागिरहेको छ। तेस्रो दलको नेतृत्वमा सरकार र साना दलको निरन्तरको सत्ता बार्गेनिङले मुलुक आक्रान्त बन्यो, जसका कारण संसदको पहिलो दल काङ्ग्रेस र एमाले सत्ता समीकरण गर्ने सहमति गरेका छन्, जुन सहमतिले नेकपा माओवादी केन्द्रलाई प्रतिपक्षमा पुर्याउने भएको छ, जसका कारण माओवादीका नेताहरूले एमाले काङ्ग्रेस बीचको सहमतिको आलोचना गरेका छन्।
संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ सङ्घीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइराखेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन।
दुवै दलले सार्वजनिक नगरिसकेको सहमति पत्रमा एमाले अध्यक्ष ओली पहिलो 2 वर्ष प्रधानमन्त्री बन्नेछन् भने संसदीय निर्वाचनको चुनावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति छ। प्रधानमन्त्री ओलीको नेतृत्वमा अर्थसहित एमाले 9वटा मन्त्रालयको नेतृत्व गर्नेछ भने काङ्ग्रेसले उपप्रधान र गृहसहित 10वटा मन्त्रालयको नेतृत्व गर्ने सहमति बनेको छ। 7 प्रदेशमध्ये काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व पाउने सहमति छ। एमाले कोशी, कर्णाली र लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्नेछ भने मधेस सरकारको नेतृत्व मधेसवादी दललाई दिने सहमति बनेको छ। संविधान संशोधनदेखि शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको छ। संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा समिति बनाउनेदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य संख्यामा समेत पुनर्विचार गर्ने उल्लेख गरिएको छ। समानुपातिक प्रतिनिधित्वको रूपमा राष्ट्रिय सभालाई कायम गर्न र यसको नेतृत्व उपराष्ट्रपतिले गर्ने सम्मका सहमति छ। सहमति पत्रमा काङ्ग्रेस एमालेको सत्ता समीकरण संसदीय निर्वाचनसम्म नै लैजाने उल्लेख गरिएको छ। देश र जनताका लागि सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेका कारण संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने सहमति गर्नु परेको काङ्ग्रेसको भनाइ छ।
मुलुकले खोजेको परिवर्तनलाई संस्थागत गर्नको लागि पनि कहिलेकाहीँ सत्तामा केही दलहरूको नेतृत्व आवश्यक हुन्छ र मलाई लाग्छ अहिले जुन सत्ता समीकरण परिवर्तन भएको छ त्यो सरकार बनिसकेपछि जुन मुलुकले खोजेको, आम नेपाली जनताले खोजेको र संविधानको कार्यान्वयनका कुराहरू, सङ्घीयतालाई सफल बनाउने कुराहरू, शान्ति प्रक्रियाका कुराहरू जुन गतिमा अगाडि बढ्नु पर्दथ्यो त्यो बढेको हामीले महसुस गरेनौँ। यसकारण मलाई लाग्छ अहिलेको सत्ता जुन समीकरणको परिवर्तन हुन्छ त्यसले यी सबै परिवर्तनलाई, यी आकांक्षालाई पुरा गर्छ।
संसदीय निर्वाचनपछि 2079 साल पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सुरुमा एमाले लगायत दलको सहयोगमा प्रधानमन्त्री बनेपछि 2079 साल पुस 26 गते विश्वासको मत लिँदा उनलाई काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसको एक महिनापछि प्रचण्डले एमाले सहितको गठबन्धन तोडेका थिए। गत फागुन 21 गते पनि प्रचण्डले फेरि एमाले सहितको गठबन्धन बनाएर आफ्नो अस्थिर प्रवृत्तिको परिचय दिएका थिए, जसका कारण उनी अहिले प्रतिपक्षमा बस्नुपर्ने बाध्यतामा पुगेका छन्।